भारतको शिमला, कुल्लु, मनाली र दिल्लीको लागि हाम्रो यात्राको पहिलो दिन काठमाण्डौदेखि पोखरा पुग्यौ। दोस्रो दिन हामी पोखराको भर्मण टोलीको साथ स्याङ्जा हुँदै नेपालगंजमा बास बस्यौ। तेस्रो दिन बिहानै हाम्रो यात्रा नेपालगंजबाट रुपडिया हुँदै भारतीय मोटर लिएर हाम्रो भर्मण टोली गन्तव्यतिर लाग्यौ।
हाम्रो पहिलो ढावाको खाना अनुभव पिलिबित लियौ। यात्राको दौरानमा सहयात्री साथीहरूले सवारी साधन भित्रै नाचगान गर्दै हामी क्रमश अगाडि बढ्यौं। हरिद्वार भारतको उत्तराखण्ड राज्यमा अवस्थित एक प्रसिद्ध धार्मिक तथा तीर्थ स्थल हो। यो गंगा नदीको किनारमा रहेको छ र हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र मानिन्छ। हरिद्वार शब्दको अर्थ हरि भगवान विष्णुको द्वार भन्ने हुन्छ। हरिद्वारका प्रमुख विशेषताहरू हर की पौडी गंगा नदीको किनारमा रहेको एक प्रसिद्ध घाट हो, जहाँ हरेक साँझ भव्य गंगा आरती आयोजना गरिन्छ। कुम्भ मेला प्रत्येक 12 वर्षमा यहाँ विशाल कुम्भ मेला लाग्छ, जसमा करोडौं भक्तजनहरू गंगा स्नान गर्न आउँछन्। मन्दिरहरू मनसा देवी मन्दिर, चण्डी देवी मन्दिर, दक्षेश्वर महादेव मन्दिर आदि यहाँका प्रमुख धार्मिक स्थल हुन्। योग तथा ध्यान केन्द्रहरू पतञ्जलि योगपीठ जस्ता संस्थाहरूले योग तथा आयुर्वेद शिक्षाको प्रचार गर्छन्। धार्मिक मान्यता अनुसार यहाँ गंगामा स्नान गर्दा पापमोचन हुने विश्वास गरिन्छ। हरिद्वारलाई हिन्दू धर्मको चारधाम यात्रा बद्रीनाथ, केदारनाथ, गंगोत्री, यमुनोत्री को प्रवेशद्वार पनि मानिन्छ।
देहरादून भारतको उत्तराखण्ड राज्यको राजधानी हो। यो सहर सुन्दर हिमालय पर्वत श्रृङ्खलाको फेदीमा अवस्थित छ र हरियाली, सुन्दर मौसम तथा शैक्षिक संस्थानहरूको लागि प्रसिद्ध छ। देहरादूनका प्रमुख विशेषताहरू प्राकृतिक सौन्दर्य। देहरादून हरियालीले भरिएको सुन्दर पहाडी क्षेत्र हो, जहाँ शान्त वातावरण र स्वच्छ हावापानी पाइन्छ। शैक्षिक केन्द्र। यो सहर प्रसिद्ध विद्यालय तथा संस्थाहरूको केन्द्र हो, जस्तै Doon School, Welham School, Forest Research Institute, फ्रोय तथा इन्डियन मिलिटरी एकेडेमी। पर्यटन स्थलहरू सहस्त्रधारा, सल्फरयुक्त पानीका झरनाहरू, रोबर्स केभ, गुच्चुपानी, प्राकृतिक गुफा र पानीको स्रोत, टप टिब्बा, ट्रेकिङ र प्राकृतिक दृश्यका लागि प्रसिद्ध मालसी डियर पार्क, वन्यजन्तु प्रेमीहरूका लागि उपयुक्त स्थान फोरेस्ट रिसर्च इन्स्टिट्युट, ऐतिहासिक तथा वन अनुसन्धान केन्द्र। धार्मिक स्थलहरू टपिवाला शिव मन्दिर, बुद्ध।
शिमला भारतको हिमाचल प्रदेश राज्यको राजधानी हो। यो सहर सुन्दर पहाडहरू, हरियाली र उपयुक्त मौसमको लागि प्रसिद्ध छ। शिमला ब्रिटिश राजको समयमा गर्मी राजधानी समर क्यापिटल थियो र अहिले पनि यो एक लोकप्रिय पर्यटकीय गन्तव्य मानिन्छ। ग्रीन भ्याली शिमलाको प्रसिद्ध पर्यटकीय स्थल हो, जुन हिमाचल प्रदेशको राजधानी शिमलाबाट करिब 8 किलोमिटर टाढा कुफरी जाने मार्गमा अवस्थित छ। यो स्थान आफ्नो सुन्दर हरियाली, घना देवदार र पाइनका वनहरूले भरिएको प्राकृतिक सौन्दर्यका लागि प्रख्यात छ।
फागु टप शिमलाको सुन्दर पहाडी गन्तव्यहरूमध्ये एक हो, जुन शिमलाबाट करिब 22 किलोमिटर पूर्वमा अवस्थित छ।
यो स्थान समुद्री सतहदेखि 2500 मिटरको उचाइमा रहेको छ र आफ्नो मनमोहक प्राकृतिक दृश्य, हराभरा पहाड र हिमालयका बर्फाच्छादित श्रृङ्खलाहरूको अनुपम सौन्दर्यका लागि प्रसिद्ध छ। यहाँबाट हिउँले ढाकिएका पहाड, हरिया वनजङ्गल र एप्पल अर्चर्ड, स्याउका बगैँचाको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। भीडभाडरहित, शान्त र स्वच्छ हावायुक्त वातावरणले यसलाई शारीरिक तथा मानसिक शान्तिका लागि उत्तम स्थान बनाएको छ।
मल रोड शिमलाको सबैभन्दा लोकप्रिय तथा व्यस्त क्षेत्र हो, जुन सहरको मुख्य व्यापारिक तथा पर्यटन केन्द्रका रूपमा परिचित छ। यो रोड ब्रिटिस शासनकालमा निर्माण गरिएको हो र आज पनि यसको पुरानो विश्वको आकर्षण झल्किन्छ।
पर्यटनको केन्द्रबिन्दु मल रोड शिमलाको मुटु मानिन्छ, जहाँ होटल, रेस्टुरेन्ट, क्याफे र स्थानीय पसलहरू छन्। बेलायती शासनकालमा बनेका भवनहरू यहाँको मुख्य आकर्षण हुन्। यहाँबाट स्थानीय हस्तकला सामग्री, ऊनी कपडा, स्मृति चिन्ह र हिमाचली परम्परागत सामान किन्न सकिन्छ। मल रोडबाट हिमालय पर्वत श्रृङ्खला, हरियाली जङ्गल र सुन्दर प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। यो सडक पैदल यात्रुहरूका लागि मात्र हो, जसले गर्दा शान्त वातावरणमा घुम्न सकिन्छ। प्रसिद्ध स्थानहरू Scandal Point, Ridge, Gaiety Theatre, Church of Shimla आदिलाई मल रोड नजिकै अवलोकन गर्न सकिन्छ।
भारतको हिमाचल प्रदेश राज्यमा अवस्थित एक प्रसिद्ध हिमाली पर्यटकीय गन्तव्य हो। यो कुल्लु उपत्यकामा ब्यास नदीको किनारमा अवस्थित छ र आफ्ना सुन्दर पहाडी दृश्य, हरियाली वन तथा साहसिक गतिविधिहरूका लागि विश्वभर प्रसिद्ध छ।
सोलाङ उपत्यका भारतको हिमाचल प्रदेश राज्यको मनाली नजिकै अवस्थित एक सुन्दर उपत्यका हो। मनालीबाट करिब 13 किलोमिटरको दूरीमा पर्ने यो उपत्यका हिमाली सौन्दर्य, साहसिक खेलकुद र हिउँ खेलहरूको लागि प्रसिद्ध छ। सोलाङ उपत्यका चारैतिर हरियाली जंगल, हिमालय पर्वत श्रृङ्खला र सुन्दर हिमाच्छादित पहाडहरूले घेरिएको छ। हिउँदमा यहाँ बाक्लो हिउँ पर्ने भएकाले यो स्नो एडभेन्चरको लागि उत्कृष्ट गन्तव्य हो।
सोलाङ उपत्यका हिउँ खेल खेल्न चाहने पर्यटकहरूको लागि प्रमुख गन्तव्य हो। जाडो याम डिसेम्बर फेब्रुअरीमा यहाँ बाक्लो हिमपात हुन्छ। सोलाङ उपत्यका प्राकृतिक सौन्दर्य र रोमाञ्चक गतिविधिहरूको कारण वर्षभरि पर्यटकहरूले भरिभराउ हुन्छ।
सोलाङ उपत्यका रोमाञ्चक गतिविधिहरू, मनमोहक दृश्यहरू र प्राकृतिक शान्तिको मिश्रण हो। चाहे गर्मी होस् वा जाडो, यो उपत्यकाले हरेक मौसममा विशेष अनुभव दिन्छ। साहसिक खेलकुद गर्न चाहनेहरूका लागि यो उपत्यका एक उत्कृष्ट गन्तव्य हो।
किल्ला रेड फोर्ट भारतको राजधानी नयाँ दिल्लीमा अवस्थित एक ऐतिहासिक किल्ला हो। यो भारतको सबैभन्दा प्रसिद्ध स्मारकहरूमध्ये एक हो, जसले मुगल वास्तुकला, इतिहास र सांस्कृतिक महत्त्वलाई दर्शाउँछ। मुगल सम्राट शाहजहाँले जब आफ्नो राजधानी आगराबाट दिल्ली सरे, तब उनले यो भव्य किल्ला निर्माण गरेका थिए। लामो समयसम्म यो मुगल साम्राज्यको प्रशासनिक केन्द्र रह्यो। सन् 1857को पहिलो स्वतन्त्रता संग्रामपछि ब्रिटिशहरूले यसलाई आफ्नो सैन्य छावनी बनाए।
भारत स्वतन्त्र भएपछि 15 अगस्त 1947मा पण्डित जवाहरलाल नेहरूले यही लाल किल्लाबाट पहिलो पटक राष्ट्रिय झण्डा फहराएका थिए। त्यसयता हरेक स्वतन्त्रता दिवस 15 अगस्टमा भारतका प्रधानमन्त्रीले यहीँबाट राष्ट्रलाई सम्बोधन गर्ने परम्परा चलिरहेको छ।
दिल्ली गेट भारतको राजधानी नयाँ दिल्लीमा अवस्थित एक ऐतिहासिक द्वार हो। यो लाल किल्लाको दक्षिणी प्रवेशद्वार हो, जसले पुरानो दिल्लीलाई नयाँ दिल्लीसँग जोड्छ। दिल्ली गेटलाई शाहजहाँले बनाएका महत्त्वपूर्ण द्वारहरूमध्ये एक मानिन्छ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला है।